छ, कसो भइरहेको छ फिङ्गरको डेट? तपाईँ
नै यस्तो चाहिँ मेरो येल्लो पेपर छ, पेसल नम्बर छ होइन।
येल्लो पेपरसँग मतलब होइन, तपाईँको फिङ्गर मिसिङ भइसक्यो यत्रो बेरसम्म तपाईँको फिङ्गरको डेट।
नै फिङ्गर मैले गरेकै छैन दाइ, आएबाट मैले गरेकै छैन।
मेरो कुरा सुन्नुहोस् न पहिला, तपाईँको फिङ्गरको डेट आयो, कम्पनी अथवा एजेन्सीले भनेन, तपाईँले फिङ्गर गरेन क्या, तपाईँको केस क्लोज भइसक्यो। सुन्नु,
नै दाइ, हामीलाई भन्दा पनि भनेन है, ल तेरो डेट आयो त फिङ्गर गर्न जा होइन, त कसैलाई पनि केही पनि भनेन के।
त्यो त तपाईँहरूको अब डेट उसले मिसिङ गरिसक्यो नि त, डेट आयो उसलाई थाहा थियो, उसले भनेन नि त तपाईँहरूलाई। नत्र तपाईँको सुन्नु न, तपाईँको येल्लो कार्ड लिएको तपाईँले कति वर्ष भयो? एक वर्ष भइसक्यो।
एक वर्ष नागिसक्यो।
अब एक वर्षसम्म तपाईँको फिङ्गर कार्ड नहुने कुरो हुन्छ? ल फेरि ल तपाईँको भोलिको फिङ्गर डेट होला रे, तपाईँ त्यो एजेन्सीसँग कन्ट्याक्टमा हुनुहुन्छ त पहिलाको?
एजेन्सीसँग म कन्ट्याक्टमा छु।
अनि एजेन्सीले के भन्छ त अहिले? अनि
उसले होइन मलाई के भन्यो भने उसले अहिले त्यो चिकन कम्पनी उसले बन्द गरेको छ है
अँ
होइन। उसले चाहिँ अहिले फेरि त्यो कफीको खोलेको रहेछ।
अँ
उसले के भनिरहेछ भने मैले पनि होइन एकजना यस्तै यो होइन यो के अरे परवीन भन्ने होइन बर्घाटको मान्छे छ होइन, नेपाली, वार्सामा छ ऊ पनि होइन। उसलाई पनि होइन ल दाइ यस्तो यस्तो भयो भनेर होइन पुरै मैले उसलाई नम्बर दिएँ होइन। एउटा बुटोलको होइन बुटोल मुर्गियाको विजय भन्ने छ, उसलाई पनि होइन नेपाली जो हो उसलाई पनि मैले नम्बर दिएँ। ल केस ट्रान्सफर गर्न मिल्छ येल्लो पेपरबाट होइन, पेसल नम्बरबाट केस ट्रान्सफर गर्न मिल्छ, टेन्सन नगर भाइ होइन, हामीले हेल्प गर्छौँ तिमीलाई होइन, उनीहरूले पनि भन्यो होइन। तर दाइ होइन कति टाइम होइन एक दिनको म होइन एउटा होस्टेलमा बस्दाखेरि एउटा रुमको म होइन अरूले होइन 6-7 जना होइन बसेको एउटा यी तपाईँलाई होस्टेलमा बस्दाखेरि होइन 50 रुपियाँ लाग्छ होइन। म सिङ्गल रुममा बसिरहेको, म 200 रुपियाँ तिरेर बसेको क्या दाइ के।
त्यो मलाई थाहा, सुन्नु न सुन्नु, तपाईँ बस्नु भएको छ, तिर्नु भएको छ, तपाईँको पीडा आफ्नो ठाउँमा छ, तर हामीले गर्नको लागि तपाईँ एउटा स्टेपमा अथवा एउटा वेमा हुनु पऱ्यो नि त। तपाईँ जुन हामीले गर्नुपर्ने वेमा छैन, ठिक छ। तपाईँलाई सरसहयोग चाहिन्छ भने हामीले अभियान चलाएर पैसा उठाउनुपर्छ भने, दिनुपर्छ भने हामी संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट गर्न सकिन्छ। तर त्यो होइन कि तपाईँले त काम चाहिएको हो, काममा लगाउनु परेको हो हामीले, होइन?
हो
अब काम लगाउनको लागि के छ भने मेन कुरो तपाईँको केस कहाँ छ, कसले हेरेको छ केस, त्यो केस ट्रान्सफर हुनु पर्यो।
यो मेरो केस भनेको तपाईँको जिलौना गोरा भन्छ नि सुले हो, हो त्यो ठाउँमा हो होइन, त्यो ठाउँमा हो। म पहिला सुरुमा कम्पनीमा म एउटा कम्पनी बाहेक म दुईटा कम्पनीमा चेन्ज गरेको छैन है दाइ
अब मेरो कुरा के सुन्नु भने, अब तपाईँ यदि पोल्यान्डमा लिगलाइज गर्नु छ भने, तपाईँ यदि कार्ड बनाउन चाहनुहुन्छ र त्यसपछि पैसा काम गर्न पनि चाहनुहुन्छ भने तपाईँले त्यो एजेन्सी छोड्नु भएन, सुन्नु है।
होइन।
अब होइन, मलाई कार्ड पनि चाहिएन, म जहाँ काम भेट्छु, जेमा पनि काम भेट्छु त्यस्तैमा गर्छु, भोलिको दिनमा देखा जाएगा, म 2-4 वर्ष 1-1.5 वर्ष गर्छु, काम गर्छु, मलाई कार्ड सार्ड चाहिएन भन्नुहुन्छ भने चाहिँ तपाईँलाई काम मिल्ने भनेको च्याउ फर्मतिर, गोलभेडा फर्मतिर, काउली फर्मतिर त्यस्तोमा मिल्छ।
हजुर
त्यस्तोमा पनि काम लगाउन गाह्रो।
ल हो नै यस्तो दाइ होइन, नै यस्तो बरु 4-6 महिना काम गरौँ हामी, यताबाट स्पेन जाऊँ होइन,
होइन।
स्पेन जाऊँ इटाली जाऊँ हामीलाई होइन। त्यो मलाई यहाँको कार्ड भनेको कुनै पनि होइन एउटा होइन केही पनि मान्यता छैन यहाँ पोल्यान्डको कार्ड। एउटा घर जाने आउने र होइन जाने र आउने मात्र माध्यम हो।
त कहाँको चाहिँ कार्ड बलियो छ त, कहाँको चाहिँ कार्ड दह्रो छ त त्यसो भए?
कार्ड त दाइ होइन मैले भने नि कार्ड बलियो भनेको त एउटा होइन पोर्चुगलको हो, स्पेनको होइन, इटालीको हो होइन। किनकि मेरो पनि होइन यी दिदीहरू होइन छ होइन, यी मेरो पनि मान्छे छ होइन ठाउँमा होइन।
तर ठाउँमा भएर पनि होइन उनीहरूले यो ठाउँमा मलाई हेल्प गर्न सकेन क्या। यी म पनि माल्टाबाट आएको, यी म पनि दाईको थ्रोबाट आएको, दलालीको थ्रोबाट आएको भने जम्मा 3.5 लाखमा आएको दाई होइन। अब एक वर्ष मैले काम गरेँ, त्यो 3.5 लाख मैले पठाएँ। अहिले यत्रो 4-5 महिना म काम नगरिकन बस्दाखेरि एक दिनको 200 रुपियाँ होइन, एउटा म रुममा बस्ने, म सिङ्गल रुममा हुँदै बस्ने है।
होइन, यस्तो हो क्या, अब तपाईँ कसरी बस्नु
अब त्यसरी बस्ने बेला होइन बसेको मात्रै आफूले।
त्यो हेर्नु, अब हामीले मैले भने नि ठिक छ, तपाईँ समस्यामा हुनुहुन्छ, अब हामीले यहाँबाट पैसा सङ्कलन गरेर तपाईँलाई त्यही खालको सहयोग गर्नुपर्छ भने हामी तयार छौँ।
हजुर नै दाइ, मलाई यस्तो दाइ, मलाई पैसाले मलाई सहयोग गर्न परेन, बरु मलाई कुनै पनि काम भेटे पनि होइन, मलाई कार्ड सार्ड मलाई होइन मतलब छैन यहाँको है। 4-6 महिना म काम गर्ने, त्यो पैसा आफूले जम्मा गर्ने,
ल ठिक छ,
आफू अर्को देश छिरिहाल्ने हो कि।
छिर्ने ठिक छ। तपाईँले अर्को देशसम्म जानको लागि त यहाँ 2-4 महिना काम गर्नुपर्छ है भन्ने छैन नि। तपाईँले एउटा युरोप टु एउटा सेन्जन टु अर्को सेन्जन जान त तपाईँले 200-400 जोल्टीमै तपाईँ जान सक्नुहुन्छ नि।
ल 200-400 जुलेटीमा तपाईँले पठाइदिन सक्नुहुन्छ भाइ?
टिकट काटेर जानलाई तपाईँ स्पेन जानलाई यहाँबाट 300-400 जोल्टीभन्दा छैन। सुन्नु,
नै एउटा अजित केसी भन्ने यो टिकटकमा मैले भेटेको उसलाई, उसँग पनि मैले कुरा गरिसकेँ, ऊ पोर्चुगल छ।
त्यो यस्तो को कहाँ छ, कसले के गर्छसँग मतलब भएन। ठिक छ, तपाईँ स्पेन जान चाहनुहुन्छ भने हामी टिकट काटेर पठाउँछौँ, तर स्पेनबाट प्लेनबाट झरेपछि तपाईँ कहाँ जाने, के गर्ने, कसकोमा जाने, त्यो तपाईँले म्यानेजमेन्ट गर्ने कुरो हो कि त्यो त हामीले गर्न सकिँदैन नि।
हजुर दाइ यस्तो हो दाइ होइन, म पनि होइन त्यत्तिकै होइन कहाँ गएर म के गर्ने होइन, कसो गर्ने, त्यहाँ गएर मलाई एउटा होइन काममा लगाइदिने होइन, एउटा माध्यम पनि मलाई हुनु पर्यो नि यहाँको यहाँ।
सुन्नु न, काममै लगाउन त यस्तो क्या, तपाईँले स्पेनको त पर कुरो, पोल्यान्डमा त तपाईँले काम गर्न काममा लगाउन मिलेन, तपाईँ इलिगल हुनु भइसक्यो। तपाईँलाई म लेखेर दिन्छु कि कुनै पनि एजेन्सीले, कुनै पनि कम्पनीले तपाईँलाई काम लगाउँदै लगाउँदैन पोल्यान्डमा। यदि थर्ड क्लासको यदि इलिगल वेमा काममा लगाउने भनेको मसरुम फर्म, विभिन्न गोलभेडा फर्मले हो, त्यो पनि सबैले लगाउँछ भन्ने छैन, कुनै कुनैले लगाउने हो, तिनीहरूले लगाउँछ। अरू कुनै पनि एजेन्सीले तपाईँलाई पर्मिट निकालेर प्रक्रियाबद्ध हिसाबमा काममा लगाउने भनेको तपाईँले हुँदै हुँदैन, किनभने तपाईँ माल्टाको भिसा बोकेर आएको मान्छे हो, यहाँ आएपछि तपाईँको भिसा पनि सक्यो। अब त्यो येल्लो पेपर छ तपाईँसँग एप्लाई गरेको, त्यो येल्लो पेपर पनि तपाईँको फिङ्गरको डेट आए कि आएन, चाहे आएर पनि गइसक्यो कि चाहे आउनै बाँकी छ कि, त्यो के छ कस्तो छ, त्यो विभिन्न प्रक्रियाबद्ध हिसाबमा आफ्नो ठाउँमा छ। तर तपाईँ यसरी छरपट्ट पारामा, लापरवाही पारामा एउटा रुम लिएर 200 जोल्टी तिरेर बस्नु भएको छ, त्यो सबै तपाईँकै कारणले हो, किनभने माल्टाबाट यहाँ आउने पनि तपाईँ नै हो। यहाँ आएर कार्डहरू प्रोसेस गरेर एजेन्सीले
यस्तो दाइ होइन, मेरो कारणले होइन, किनकि होइन यो मलाई पनि होइन एक होइन कोही साथीभाइले मलाई पनि झुक्काएको होइन, ल 2 लाख रुपियाँ कमाइ हुन्छ होइन, तिमी त्यहाँ किन बस्छौ होइन। म पनि ड्राइभिङ भिसामा आएको दाइ है। उसले पनि मलाई के भन्यो भने ऊ पनि होइन वार्सामा मेट्रोपोल होटेलमा ऊ पनि काम गर्छ, वार्सा सेन्ट्रममा है। ऊ पनि होइन मेरै घर छेउको मान्छे हो कि
जानु नि त, उसलाई भेट्नु, भेटेर उसलाई एक दुई झापड हाने पनि हान्नु, कुरै गरे पनि गर्नु न।
दाइ। उसलाई होइन नै मैले उसलाई पनि भेटेँ होइन, उसले भन दाइ अब के गर्ने मलाई होइन, ए तपाईँलाई मैले काममा लगाइदिएँ, ए ऊ र म सँगै काम गरेको पहिला होइन, ए अब मैले यहाँको होइन पुलिस केटी बिहा गरेँ, मलाई बाल मतलब भन्छ कि उसले।
होइन, गर्नु त अब जो त्यही होइन, मेन कुरो अब तपाईँ चाहिँ एउटा मैले भने नि, मैले कार्ड किन छ कि छैन, कार्डको प्रोसेस के भइरहेछ भन्नुको लागि नै तपाईँले काममा लगाउनु, तपाईँले काम चाहियो काम चाहियो भनेर हो, यहाँ नेपाल होइन नि त, काम चाहियो हजुर भनेर हात जोड्ने बित्तिकै ल आउनुहोस् भनेर केही पनि नमाग्नलाई काममा लाउनलाई यो नेपाल होइन, यहाँ विदेशमा हो। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो तपाईँसँग
होइन दाइ अब यति टाइम म बसेँ होइन, अब मैले एउटा होइन नेपालीको नाताले एउटा सहयोग मागेको होइन, मलाई कार्ड छ मलाई मतलब छैन।
ठिक, मैले भने नि नेपालीको नाताले तपाईँलाई सहयोग गर्नुपर्छ भने ठिक छ क्या। तपाईँ स्पेन जानुहुन्छ, टिकट काट्ने पैसा छैन, हामी टिकट काटेर पठाइदिन्छौँ।
तपाईँलाई एक दुई महिनालाई खानालाई पैसा पुगेन, सरसहयोग उठाएर दिनुपर्छ। हामीसँग संस्था छ, हामीसँग मिडिया छ, हामी गर्न सक्छौँ।
हो दाइ, होइन यस्तो दाइ, तपाईँको टिकटक मैले हेरिरहेको हुन्छु होइन,
तर तपाईँलाई काम चाहियो भनेर काममा मेन कुरो नम्बर वानमा काममा लगाउने काम मैले गर्दै गर्दैन।
मैले सबै हेरेको।
कुनै पनि व्यक्तिलाई काम खोज्ने काममा लगाउने काम गर्दैन।
दाइ मलाई चाहिँ होइन सन्दीप भाइले तपाईँको नम्बर दिएको थियो, तर मैले पनि तपाईँको टिकटक हेर्थेँ
अनि त्यसपछि कुरो आयो, तपाईँ ल ठिकै छ, त्यस्तै अवस्थामा हुनुहुन्छ, अब त्यस्तै बिजोक अवस्थामा हुनुहुन्छ भने ठिकै छ, काममा लगाउन त पाइयो, तर काममा लगाउनको लागि त एउटा लिगली वेमा चाहियो नि त। भोलिको दिनमा तपाईँलाई अहिलेसम्म तपाईँ इमिग्रेसनमा नजिक छैन, भोलिको दिनमा लिगली वेमा काममा लाउनलाई तपाईँ इमिग्रेसन
दाइ। होइन दाइ, यस्तो हो, मेरो होइन डकुमेन्ट होइन चेक गऱ्यो भने होइन यो मान्छे होइन यहाँ छ र छैन, किनकि होइन म पनि होइन वार्सा उच होइन क्राको म पनि हिँडिरहेको हुन्छु होइन। सबले होइन डकुमेन्ट मेरो चेक गरिरहेको छ के, तर अहिलेसम्मलाई मलाई होइन टिकट हानेको छैन है।
होइन, डिपोर्ट त तपाईँको यस्तो हुन्छ कि तपाईँको अलरेडी एउटा चिठी इमिग्रेसनमा पुगिसकेको छ, तपाईँको फिङ्गर कि हिजै फिङ्गर मिस भइसक्यो कि फिङ्गरको डेट आउन बाँकी छ, त्यो दुइटामा एउटा हुन्छ। तपाईँको फिङ्गर भएर पनि टिआरसी।
यस्तो रहेछ क्या दाइ, मेन कुरा होइन मैले बुझे अनुसारले मैले कुरा गर्छु है दाइ है। होइन यहाँ चाहिँ होइन पोल्यान्डको सिस्टम कस्तो रहेछ भनेपछि ट्याक्स हाल्दैन भने हामी इमिग्रेसनमा हामी जान पनि होइन नपर्दो रहेछ। यहाँको कम्पनी भनेको एउटा होइन 15 दिनको हातमा सेलेरी दिने, 15 दिनको होइन एकाउन्टमा हालिदिने रहेछ यहाँ है। त्यो भनेको होइन एउटा होइन एजेन्सीले त्यो भनेको ट्याक्स नतिर्ने हो, हाम्रो ट्याक्स बराबर जाँदैन। मान्छे होइन यहाँ यसरी झुन्डेर बसे हो के।
त्यही भएर तपाईँले छोडिदिएको, त्यही भएर तपाईँले कम्पनी एजेन्सी सब छोडिदिएको।
त्यो त मैले पनि बुझिसकेँ। मैले कम्पनी एजेन्सी किनकि होइन मेरो ट्याक्स हाल्दैन दाइ होइन, किनकि मलाई पनि ट्याक्स हाल्दैन भन्ने कुरा म पनि एउटा होइन च्याउको लागि गएको थिएँ। त्यो 7 दिन छुट्टी हुने बेलामा म पनि मोरस्कोमा गएको थिएँ क्या। मोरस्कोमा जाने बेलामा उसले सिधै भन्यो तेरो ट्याक्स हालेको छैन, तेरो डकुमेन्ट होइन ओके छैन, तँलाई हामीले काममा हाल्न सक्दैनौँ भन्यो। ल ठिक छ, हामीसँग सँगै गएको केटाहरूको कसैलाई पनि हालेन के। अब केटाहरू स्पेन गयो, उनीहरूको आफ्नो मान्छे थियो होइन, मेरो त उहाँ कोही पनि छैन, न दाइ छ न त बाउ छ होइन, न त आमा छ दाइ होइन। त्यतिको गरेर आफू होइन रोडा गएर त सुत्न भएन। ल ठिकै छ होइन, घर परिवार जे जस्तो भए पनि होइन ल ठिकै छ होइन। अब दिदी भेनाहरू युके हो, मेरो बुढी बेल्जियम छ होइन। ल ठिक छ, ल नानी यति पैसा मलाई हाल्दै यहाँ भन्ने, म यहाँ यसरी बसेको क्या दाइ के।
ठिक छ, ठिक छ, ठिक छ। अब हेर्नु, अब तपाईँको परिवार नाता कहाँ छ, कता हुनुहुन्छ, के हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब सायद उनीहरू
हो हजुरको घर कुन ठाउँ नि दाइ?
मेरो रामेछाप हो होइन।
हजुर
अनि अब हामीले गर्न सक्ने विकल्प
कि आफूले उसलाई त चिन्नुहुन्छ नि, हाम्रो यो तुलबहादुर थापा मगर भन्ने कि यो ठुलो टिमबाट गेम खेल्छ नि।
चिन्छु।
हो ऊ भाइले होइन तपाईँको होइन ऊ भाइ र मेरो घर भनेको सँगै हो। ऊ भाइले मलाई होइन ल ठिकै छ होइन, सन्दीप भाइले र उसले मलाई नम्बर दिएको आफूको है।
सन्दीप भनेको हो, मैले चिन्दैन होइन। अब ठिक छ, अब कुराकानी जति गरे पनि कुरो एउटै हो। हेर्नु दाजु, तपाईँ मभन्दा उमेर हिसाबमा दाजु नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर अब म एक
दाइ म त दाइ अब यस्तो मैले अब तपाईँले होइन एउटा रिस्पेक्ट दिन्छु है, म त अब 37 वर्षको भइसक्यो होइन।
अब अनि अब म यता च्याउ कम्पनीतिर बुझौँला, काम मिल्यो भने म तपाईँलाई खबर गरौँला, यस्तो यस्तो मान्छे हो, काम लगाउन मिल्छ कि मिल्दैन भनेर बुझौँला म होइन। अब तर त्योभन्दा बाहेक अरू कुनै कम्पनीमा काममा लगाउने यावत कुरो हुँदैन।
हजुर,
मेरो कुरा मान्नुहुन्छ भने चाहिँ तपाईँले पुरानो एजेन्सी कम्पनी नछोड्दाखेरि राम्रो, किनभने
अब त्यहाँ दाइ यस्तो क्या, त्यहाँ काम गर्ने वर्क पर्मिट पनि नदिने हामीलाई, सेलरी दिने, फेरि
होइन अब त्यो तपाईँहरू यस्तो हुन्छ क्या,
सेलरी त्यहाँ तपाईँको होइन महिनाको तपाईँको 7,000 8,000 आउँछ त्यहाँ।
तपाईँहरू चाहिँ बढी जान्ने भएपछि यसरी दुःख पाउँछ क्या। कुनै कुनै नेपालीको कुरा पनि सुन्नुभयो होला, त्यहाँ के भन्यो होला, अर्कैले कोहीले उचाल पनि दियो होला, कोहीले पछाडि।
नै नै नै, त्यहाँ नेपाली भनेको यस्तो थियो पहिला होइन, त्यही कम्पनीमा काम गरेको नेपाली 5 जना थियो होइन। हामी होइन माल्टाबाट आएको हामी 4 जना थियौँ, 9 जना भयौँ टोटल है। पुरानो केटाहरू फिनल्यान्ड गए होइन, हामी आएको 4 जना हो। 4 जना मध्येमा 3 जना केटाहरू अब कम्पनीले वर्क पर्मिट दिएन 6-7 महिनासम्म। अब केटाहरूको पनि होइन अब आफ्नो मान्छे रहेछ दाइ। अब म त होइन अब विदेश होइन हो, म होइन गल्फ कन्ट्री हिँडेको हो होइन, म मलेसिया, दुबई होइन, कतार, कुवेत होइन, साउदी म खाएर हिँडेको मान्छे हो। तर म युरोप होइन, म माल्टा र यहाँ पोल्यान्ड छिरेँ के।
होइन ठिक छ, अब ठिक छ, अब तपाईँ कता कता के के गर्नुभयो, अब ठिक छ, अब म काम बुझौँला अनि काम कतै मिल्यो भने म तपाईँलाई खबर गरौँला च्याउ फर्मतिर, तर मिल्ने सम्भावना एकदमै मात्रा कम छ होइन। अब त्यो तपाईँले पनि अब बुझ्नु भएको होला कतिपय ठाउँमा काम तपाईँले नि यत्रो बेर त तपाईँ पनि
हजुर नै दाइ होइन, यस्तो मैले पनि होइन, यस्तो मैले बुझेको होइन होइन, मैले पनि होइन त्यो एउटा अरविन्द भन्ने थियो होइन, उसले होइन ल काममा लगाइदिएको, मलाई 600 युरो हालिदिए, बल्ल तल मैले म काममा लगाइदिन सक्छु भन्यो है। उसले पोर्कमा भन्यो तेरो कार्ड 5-6 महिनामा आउँछ भन्यो। ल ठिक छ, खाता नम्बर पठा भने। अनि एउटा रबिन चौधरी भन्ने होइन झापाको थियो होइन, उसले पनि होइन मलाई होइन खाता नम्बर पठा, पैसा हाल होइन, नेपाली 50,000 हाल, म तँलाई काममा लगाइदिन्छु, तेरो कार्ड होइन 5-6 महिना आउँछु भने होइन। त्यसरी मैले पैसा म डुबाएर बसेँ के दाइ के।
ठिक छ, अब त्यो हामीले पैसा चाहियो पनि भन्दैन, पैसा ल्याऊ पनि भन्दैन, काम मिल्यो भने म तपाईँले
ए मैले होइन नै, ए मैले होइन के भन्यो भने ल ठिक छ, एनआरएन यहाँ पनि छ होइन, यो म एउटा होइन दुखै पाएँ भने यो डाइरेक्ट म एनआरएनलाई म फोन गर्छु होइन। यी अहिले त होइन खातेहरू हो होइन, उनीहरूको होइन घर भात खान थिएन होला दाइ पैसा होइन। यी जस्तो मैले खाना पाएको है दाइ, म रुममा बसेको एउटा होइन पानी पनि म बाटोमा होइन को मान्छे मार्केटमा छिर्छ मलाई पानी किन्ने भन्दै म बसेको हुँ के।
होइन ठिक छ, ठिक छ। अब त्यो त यस्तो हो, अब भोलि अब तपाईँ त्यस्तै अवस्थामा हुनुहुन्छ, त्यो यावत कुरा हो भने अब हामीसँग संस्था पनि छ, हामी व्यक्तिगत रूपमा नि तपाईँलाई आर्थिक रूपमा सहयोग गर्छौँ। हामी चाहिँ त्यो लुट्नेतिर लाग्दैनौँ, अकाउन्टमा पैसा हालिदिनु त्यो यावत कुरा भन्दैनौँ, हामी सहयोग चाहिँ गर्छौँ, गर्न सक्छु, गर्नु पनि पर्छ, हाम्रो धर्म हो। तर कामको विषयमा चाहिँ
हो नै दाइ यस्तो होइन, मैले भने नि नै एउटा होइन धर्म हो। जस्तो मैले भने नि भोलि बिहान मलाई यहाँ कुनै पनि समस्या पर्यो तपाईँको एकाउन्टमा हालेर मलाई होइन मेरो यहाँको एकाउन्ट होइन चल्छ, तर नेपालको एकाउन्ट चल्दैन नि त। भोलि बिहान त मलाई पनि समस्या हुन्छ नि त दाइ
अब त्यो त्यस्तो हुन्छ, त्यही भएर अब
होइन। तर लुट्ने र छल्ने होइन त्यो कुरा गर्यो भने त उनीहरूको ब्याङ्क एकाउन्ट पनि होइन नेपालमा त उनीहरूले होइन कुन एकाउन्टमा हाले के गर्यो। ल ठिक छ, म त अहिले यहाँ छु, मेरो घर परिवारले होइन बुझ्ला होइन बुढो भएको बाबुआमा हो होइन, मैले भने अनुसारले उनीहरूले पैसा हाल्दै, मेरो बुढी बाहिर छ, बेल्जियम छ, ल बुढी यो खाता पैसा यति हालिदिए मान्छेलाई काम लगाइदिन्छु भने यति पैसा मागेछ भने ल ठिक छ हुन्छ, ल काममा लाग्नु भयो कि नै भन्छ उसले। नानी पैसा खायो अब के गरौँ म, अब म यसरी बस्यो भनेको होइन तपाईँ स्पेन जानु। अब म कसरी स्पेन जाने के दाइ? स्पेन गएर मात्रै म के गरौँ?
एउटा होइन प्लेनमा होइन सरर गएर मात्रै त भएन।
होइन, अब मैले के देख्छु भने तपाईँको स्पेन गएर पनि अप्सन छैन, पोल्यान्ड बसेर पनि अप्सन छैन। सुन्नु,
हजुर
अब कि तपाईँसँग पोल्यान्डमा अहिले तपाईँ पोल्यान्डसँग कुन एजेन्सी छ, कहाँ के छ, तपाईँ आफ्नै होस्टेल लिएर बस्नु भएको छ भनेर मलाई भनिरहनु भएको छ, के छ? अब तपाईँको पोल्यान्ड तपाईँ लिगल्ली हिसाबमा बस्नको लागि पनि धेरै गाह्रो छ।
हजुर दाइ, म एकदमै लिगलमा हो दाइ, किनकि यहाँ बोर्डर गार्डहरू होइन चेक गरेर आउँछ।
सुन्नु
म बसेको होस्टेलमा होइन, म बसेको होस्टेलमा बकाइदा पुलिस होइन 2 दिन 3 दिन बिराएर आउँछ, बोर्डर गार्डहरू आउँछ होइन, डकुमेन्ट माग्छ, मैले डकुमेन्ट दिने हो दाइ।
ए बाबु, मेरो कुरा सुन्नु न पहिला। ठिक छ, तपाईँ लिगल्ली हुनुभएको छ, तर खोइ त तपाईँले अनि किन फिङ्गर नगर्नु भएको त? फिङ्गर गराउनुतिर लाग्नु पऱ्यो नि त। अब काम खोज्नेतिर भन्दा पनि पहिला सुरुमा टिआरसी कार्ड बनाउनुतिर लाग्नु पऱ्यो नि त, अनि काम पनि दिन्छ मान्छेले।
दाइ मलाई पनि हो यो कुरा के भयो भने जो मान्छेले मलाई यो ठाउँमा मलाई बोलाएको थियो नि
अँ
त्यो मान्छे फिनल्यान्ड गयो है।
उम्,
जो मान्छेले ल म पोर्चुगल जाएँ, म माल्टाबाट म पोर्चुगल जाने मान्छे हो कि, उसले भन्यो ल दाइ यहाँ 2 लाख रुपियाँ कमाइ हुन्छ महिनाको, 2 लाख कोही पनि जान, खाना यहाँ सस्तो हो, महिनाको होइन रुमको तपाईँको होइन 300 रुपियाँ मात्रै यहाँको काट्छ, 300 भनेको तपाईँको नेपाली 9000 हो भन्यो।
उम्, उम्,
अनि मैले पनि हिसाब गरेँ, ल ठिक छ, खानामा कति लाग्छ भनेको होइन 400-500 लाग्छ भन्यो होइन। अब तपाईँले होइन चुरोट चुरोट खानुहुन्छ, जाँड रक्सी खानुहुन्छ भने होइन
उम्, उम्।
800-900 लाग्छ होइन। तपाईँले खाना खानुहुन्छ भने 400-500मा तपाईँको होइन हुन्छ भन्यो, ल ठिक छ। म त्यो हिसाबले आएको के दाइ।
अब त्यो अरूले के के भन्यो, के के ललाइ फकाइ गर्यो, गर्नेले गर्यो। अब तपाईँले भोलिको दिनमा के गर्ने भन्नेतिर लाग्नु पऱ्यो नि। विगतको दिन कोट्याएर बसेर त भएन नि त। अब भोलिको दिनमा कसरी अगाडि बढ्ने, के गरेर
हो त्यही मैले होइन दाइ एउटा होइन ए तपाईँले पनि होइन यो सामाजिक सञ्जालमा होइन यो टिकटकहरूमा हाल्नुहुन्छ होइन यस्तो उस्तो भनेर होइन, त्यो भएर मात्रै होइन हो भाइहरूले पनि होइन मलाई नम्बर दिए होइन, किनकि म पनि चुलो टिम होइन यो हो त्यो टिमलाई पनि होइन यी मसँग पैसा म यसरी बस्दा बस्दै पनि नि होइन यो अस्ति भर्खर होइन यो हाम्रो यो कहाँ कराको कि कहाँ एकजना लेडिज मान्छे मरेको थियो नि, 500 जुलेटी मैले हेल्प गरेको क्या दाइ के
उम्, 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 उम्,
मेरो नामबाट।
उम्,
यो मैले होइन त्यही तुलबहादुर थापा मगरको होइन ब्लिकमा मैले हालिदिएको, उसले पनि हाल्दैछ होइन, उसले टिकटक बनाएर ल भाइ म पैसा हाल्दै भनेर मलाई होइन पठायो कि,
उम्,
मलाई पनि खुसी लाग्छ नि दाइ होइन। भोलि बिहान होइन म जस्तो मान्छे होइन अरू पनि होला होइन,
अँ,
त्यो चाहिँ होइन यस्तो के मैले के भन्छु भने दाइ होइन मलाई स्पेन जानलाई यहाँबाट होइन कुनै पनि समस्या छैन, तर त्यहाँ गएर होइन दाइ होइन मेरो कोही पनि मान्छे छैन त्यहाँ।
उम्, उम्,
लैदिने मान्छे अब जस्तै तपाईँले भन्नु भने 200-400 होइन यहाँबाट हामीले हेल्प गर्छौँ भन्नुभयो, त्यो तपाईँको कर्तव्य हो, नैतिकता हो, एउटा नेपालीको नातालाई होइन दाइ भाइ हो होइन हामी
उम्,
होइन त्यो गर्छ।
उम्,
तर त्यहाँ गएर मलाई कसले काम लगाइदिन्छ दाइ होइन?
उम्,
म होइन रोडमा त म सुत्न भएन दाइ यार,
उम्,
हो त्यो हो कि मलाई समस्या। कि त होइन स्पेनमा पनि ल ठिकै छ ल तपाईँको कोही होइन एक दुईजना मान्छे हो भने ल यो भाइ यति दुःख पाएर आएको यहाँबाट, ल तैँले होइन यसरी तैँले हेल्प गरिदे
उम्,
भन्नुहुन्छ भने होइन बरु मलाई होइन 1-2 महिनाको लागि है दाइ, मैले होइन धेरै महिनाको लागि मैले भन्दैन है हेल्प पनि,
उम्, उम्,
बरु होइन परेको पैसा मैले बेहोर्छु कि मैले होइन कमाएर मेरो सेलरी पनि मेरो एकाउन्टमा नआओस्, उसैको एकाउन्टमा जाओस् के, त्यो मलाई कुनै पनि समस्या छैन के त्यसमा।
ल ठिक छ। अब त्यो जति कुराकानी गरे पनि कुरो यस्तै हो, हेर्नु होइन। अब तपाईँले के के गर्यो, कसो गर्यो, विगतको दिनमा कसले कहाँ कति फसायो, त्योसँग अब कोट्याएर केही फाइदा पनि छैन। लिनेले लियो, दिनेले दियो, खानेले खायो होइन।
नै दाइ, त्यो त कोट्याएर होइन लेना देना भनेको त नि होइन, यहाँको मान्छेले के सोध्दो रहेछ भने दाइ, ल म युरोपमा हो, तैँले नेपालको एकाउन्टमा हालेकोस्, तैँले के गर्न सक्छस् होइन, ल गरेर देखा भन्दो रहेछ के।
अनि अब त्यही अब तर अब तपाईँले भोलिको दिनमा कसरी के गर्ने, मेन त्यो एजेन्सीलाई आफूले कन्भिन्स गर्न सक्नु पऱ्यो। त्यो एजेन्सीकोबाट कसरी हुन्छ फिङ्गर गर्नेतिर लाग्नु पऱ्यो, के गरेर हुन्छ, बरु पैसा खर्च गरेर हुन्छ कि के गरेर।
उसले एजेन्सीले त सिधै भन्यो दाइ, मसँग होइन टोटल पैसा है मेरो फिङ्गर कति भनेर उसले होइन, यी हामी आउने बेला माल्टाबाट आउने बेला उसले 440 है जुलेटी फिङ्गरको लागि भनेर उसले लिएको है।
अँ। उम्, उम्, उम्,
तर त्यसले फिङ्गर हामीलाई गराएन, मेडिकल गरायो एउटा
उम्,
है, हामीलाई मेडिकल मात्रै गरायो। अनि त्यहाँ रुममा ल्यायो हामीलाई।
उम्,
त्यो माल्टाबाट आएको मान्छेलाई होइन यो पोल्यान्डमा सुई सुई हान्दैन दाइ, तपाईँलाई पनि थाहा छ होइन। यो एउटा हामी ड्युटी गएको मान्छेलाई उसले होइन ल मेडिकल ओके छ भन्यो, सबै गयो। जाने बेला उसले होइन 440 जुलेटी लियो होइन। यो मैले होइन यी केटाहरूले पनि सोधेँ होइन, यो पैसा के को लागि भनेको, उसले के भन्यो भने टिआरसी कार्डको लागि अप्लाई, यो भनेको तिमीहरूको फिङ्गर प्रिन्टको लागि पैसा हो भन्यो।
उम्, उम्,
440 जुलेटी यहाँको
उम्।
होइन। यो मसँग पनि अब दाइ होइन, अब भर्खर आएको पैसा होइन, म पनि घर पठाएको थिएँ होइन त्यति बेला।
मलाई त्यो विगतको दिनको इतिहास भन्नु परेन क्या, तपाईँले एजेन्सी किन छोड्नु भयो भन्ने मात्रै कुरा भन्नु न। अब एजेन्सीकोमा जाने अप्सन छ कि छैन?
अब एजेन्सीमा त दाइ अब एजेन्सी बन्द भइसक्यो।
त्यो एजेन्सी छैन, पुरै खारेज भइसक्यो।
त्यो खारेज भन्दा पनि उसले भनेको एउटा युक्रेनीको थ्रोबाट उसले काम गरेको रहेछ,
अँ,
त्यो होइन पुरै बन्द भयो कि।
त्यही त, अहिले त्यो एजेन्सीको अफिस पनि छैन, कोही पनि छैन, केही पनि छैन, सब खारेज भइसक्यो। अनि
यस्तो त कम्पनी जो होइन पुरै तपाईँको बन्द भएको, ढोका लाग्यो।
होइन, कम्पनी पो ढोका लाग्यो त एजेन्सी त होला नि त, एजेन्सी र कम्पनी त फरक हुन्छ नि।
यस्तो हामी यस्तो दाइ डाइरेक्ट हामी माल्टाबाट आउने बेला हामी एजेन्सीको थ्रोबाट आएको होइन नि त, डाइरेक्ट हामी त कम्पनीको थ्रोबाट आएको
उम्, उम्,
होइन। साथीभाइहरू त्यहाँ थिए होइन, हामी त साथीभाइको थ्रोबाट आएको।
उम्। त्यो साथीभाइ चाहिँ कहाँ गयो त अहिले? दुईजना त स्पेन गयो ल, अरू कहाँ गयो त?
हामी आएको 4जना हो टोटल।
अँ,
हामीलाई बोलाएको मान्छे होइन यहाँ पोल्यान्डमा छ,
अँ,
यहाँ पोल्यान्डमा वार्सामा मेट्रोपोल होटलमा काम गर्छ।
अँ,
ऊ बुटोलको मान्छे हो अनिल विक भन्ने
अँ,
है। ऊ मेट्रोपोल होटलमा ऊ काम गर्छ वार्सा
अँ।
होइन। किनकि दाइ होइन हामीलाई पनि होइन समस्या हुन्छ होइन।
अब त्यसो भए तपाईँले 10 दुनियाँभरको मान्छेलाई फोन गरेर कसैले केही गर्नेवाला छैन, हुनेवाला केही छैन मेन।
नै यस्तो दाइ, ए मैले होइन के भन्छु भने दाइ होइन, मलाई होइन स्पेन जान छ होइन, यी तपाईँको होइन कोही स्पेनमा मान्छे छ होइन, ल यो भाइ यसरी होइन दुःख पाह होइन,
उम्,
होइन यो भाइलाई होइन ल हामीले यसरी एउटा होइन सामाजिक सञ्जालबाट होइन हामीले यसरी पठायौँ यो भाइलाई तैँले होइन काममा तैँले लगाइदिए, तपाईँले भन्न सक्नुहुन्छ कि नै?
उम्। मैले त त्यो काम त यहीँ पोल्यान्डमा त गर्न सक्दैन, स्पेनको कुरो त परको कुरो हो। मैले त बस आइडिया दिने हो, म भनेको चाहिँ सोसल मिडिया चलाउने हो क्या।
नै यस्तो दाइ मैले होइन यो अजित केसी भन्ने छ नि, यस्तो सुन्नु, अजित केसीसँग पनि मेरो कुरा भइरह होइन। उसले पनि के भनेको भने ल भाइ हुन्छ है, अब तिमीले होइन त्यहाँबाट होइन एनआरएन सेनआरएन होइन त्यहाँ पनि तिम्रो होला भने होइन। अब मैले केही पनि चिन्दैन है। अब मैले चिन्ने अब साथीभाइहरू, अब मसँग काम गरेको मान्छे, मसँग भेटेको मान्छेलाई मैले चिन्ने हो होइन। अरूलाई त होइन यी दाइ होइन, अब जस्तो होइन यी मलाई कोही साथीभाइले तपाईँको नम्बर दियो होइन, त्यो साथीभाइको थ्रुबाट म तपाईँसँग ठोकिएँ होइन। अब तपाईँलाई पनि होइन अलिकन होइन बोर लाग्यो होला होइन, यो भाइ होइन यसरी बोल्यो, यो रक्सी खाएर बोल्यो होला भन्नु होला। तर म रक्सी कहिले खाँदैन है दाइ, किनकि म टेन्सन छु दाइ। 4 महिना भयो म काम नगरिकन बसेको एउटा नेपालबाट
ठिक छ, यस्तो गर्नु नि त, तपाईँ त्यो उता स्पेनमा हुने मान्छेसँग कन्भेन्स गर्नु, यताबाट टिकट काटेर पठाउने काम हामी व्यवस्था गरिदिन्छौँ नि त तपाईँलाई। अनि त्यसपछि गोजीमा तपाईँले 200-400 जोल्टी हालेर पठाइदिउँला, उता गएर यसो एक हप्ता 10 दिन खानाको लागि पुग्ने गरेर।
नै उसले अजितले मलाई के भन्यो भने, यो अजित केसी भन्ने छ नि, उसले मलाई के भन्यो भने 5000 युरो नलिकन होइन आफू स्पेन नछिरे हुन्छ होइन, यहाँ पोल्यान्डबाट हामी त्यहाँसम्म जाने बेला हामीलाई चाहिँ होइन मलाई होइन उसले चाहिँ होइन अरूसँग होइन 1000 युरो लिँदो रहेछ।
स्पेन जानु अब तपाईँलाई पैसै छैन, तपाईँ 4-5 महिनासम्म त्यत्तिकै बस्नु भएको छ भनिसके पछाडि
दाइ होइन दाइ, त्यो ठाउँमा गएर नि भाइले कमायो भने नि कसम फेरि दाइ, किनकि हामी कन्ट्याक्ट यो भाइ पनि त्यस्तो होइन, म पनि बाहुनको छोरो हो दाइ होइन, म पनि उपाध्याय बाहुन हो, पौडेलको छोरो हो है। किनकि यो ठाउँमा मलाई होइन सब दलाली नेपालीहरूले मलाई फसाएको हो क्या।
होइन। त्यही त भने नि, अब हामीसँग संस्था पनि छ, हामी एउटा मानवता भएको नाताले हामी तपाईँलाई टिकट काटेर पठाउँछौँ।
हो
हामीलाई त्यो पैसा भोलिको दिनमा रिटर्न चाहिन्छ भन्ने छैन। यदि तपाईँको हिसाबले एउटा उहाँहरूले त्यो बेला गरेको गुण हो, हामी फिर्ता दिन्छौँ भन्यो भने नि ठिकै छ, त्यो पैसा संस्थामा रहन्छ। तर तपाईँ चाहिँ त्यहाँ जानु पर्यो जसरी पनि, हामी टिकट काटेर तपाईँलाई बसमा सम्म चढाउँछौँ।
ल ल ल दाइ, ए कसम दाइ है, सुन्नु ल, म होइन या 7 तारिक या 8 तारिक है।
ल तपाईँ 7 तारिक कि अथवा 8 तारिक तपाईँ स्पेन जाने भनेर तयार गर्नु, हामी टिकट काटेर हामी तपाईँलाई बस चढाएर पठाइदिन्छौँ।
ल हुन्छ दाइ। अब त्यहाँ स्पेन जानको लागि सुन्नु न, त्यहाँ सुन्नु न दाइ, त्यो उ के लगेज सगेजहरू के कति लान पाउँछ हामीले?
लगेज त्यही अब सानोतिनो पाउँछ, 6-7 किलो 8 किलो जति।
त्यो अरू मेरो यहाँ भएको सामानहरू सबै फालिदिने हो दाइ।
अब त्यो फेरि त्यो 10 दुनियाँतिर पछि लाग्नु भएन नि त।
दाइ यार, अब त्यहाँ गएर पनि म के गरौँ त, मसँग पैसा हुँदैन होइन, त्यहाँ गएर पनि मैले किन्न पर्छ।
हुन्छ ल, ठिक छ ठिक छ। अब हामी तपाईँलाई 5-6 तारिकतिर खबर गर्छौँ, अनि त्यसपछि तपाईँले टिकट सिकट काट्ने व्यवस्था गरेर टिकट काटेर बस चढाएर स्पेन पठाइदिन्छु। त्यही अनुसार तपाईँ माइन्ड मेकअप गर्नु होला।
ल हुन्छ ल दाइ। ल दाइ, यति हो होइन, यति भन्नुभयो होइन मलाई खुसी लाग्यो है।
ल है त, ल हस्, ल है त, ल अब हामी फोन राख्छौँ, म नि सुत्छु।
ल ल ल हुन्छ ल दाइ है, डिस्टर्ब गर्यो होला होइन।